यसलाई गएर चाहिँ म आज गाली गर्छु भनेर सोच्नु भएको छ भने चाहिँ त्यो आफ्नो मन मस्तिष्कबाट निकालिदिनुहोस् कि मलाई माफीनामाहरू भिडियोमा आएको छ। मैले एकजना हुनुहुन्थ्यो, उहाँलाई मैले प्लिज यो भिडियो तपाईँले मलाई माफी चाहनुहुन्छ भने आफ्नो सोसियल मिडियाबाट हाल्नुहोस् अनि म त्यो सेयर गर्छु। यस्तो बुम भइरहेछ नेपाली फिल्म इन्डस्ट्री र यो बेलामा चाहिँ नयाँ फेसहरू, नयाँ ट्यालेन्टहरू, एकदम प्यासनेट एक्टर्सहरूको चाहिँ आगमन भइदिँदा अझै राम्रो हुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई जस्तो लाग्छ। र
सिजन 1 हो अनि तीमाथि अडिसन्सहरू भनेको एकदम र हुन्छ। अडिसन्समा चाहिँ हामीले त्यति धेरै ट्रिटमेन्ट गर्दैनौँ, जे उसको र ट्यालेन्टलाई नै देखाइने भएको कारणले गर्दा अडिसन्स चाहिँ जुनसुकै सोको पनि त्यति धेरै महत्त्वका साथ हेरिँदैन। यो नेपाली सिनेमाको बाढी आइरहेछ, पछिल्लो समय माहौल बनिरहेछ, त्यो बेलामा चाहिँ सिनेमामा इन्ट्री गर्न चाहनुहुने जति पनि एक्टरहरू हुनुहुन्छ उहाँहरूलाई एउटा इजी वे आफ्नो ट्यालेन्ट चाहिँ सम्पूर्ण जनता कहाँ, फिल्म मेकर कहाँ देखाउने प्लेटफर्म हो यो। कतिपय सोहरूको के हुन्छ, जस्तो हामीले च्याम्पियन गर्दा नि हाम्रो उद्देश्य के हुन्छ नि 5 प्रोफेसनल कमेडियन चाहिँ यो वर्षबाट थपियोस् भने जस्तै हाम्रो पनि यसमा उद्देश्य के छ भने 5 to 6 upcoming एक्टर्सहरू नेपाली इन्डस्ट्रीमा थपिउन्। कोही कोही त ऋचाजीको अपोजिटमा खेलिरहेको हुन्, हुन त उमेर उहाँको धेरै भइसक्यो, त्यही पनि कोही न कोही चाहिँ होइन। म पहिला क्यामेरा पछाडि नै हो, त्यो पैसा नभएर क्लबमा मैले होस्टिङ सुरु गरेँ होइन। अब यो कस्तो हो भने हो नि, चलेका होस्टहरू एकदम महँगो हुनुहुन्छ, हाम्रै साथी होइन, उहाँलाई एउटा सोको होस्ट लिनु पनि एउटा स्टुडियो बेच्नुपर्ने हुन्छ। फेरि तीमाथि अनिलजीहरूले मलाई डाइरेक्टरकै मात्रै पैसा दिनुभयो, होस्टको दिएको भए म गरिदिन्थेँ होइन। त्यो धेरै गाह्रो छ नि त होइन। अब जस्तो मैले सिङ्गिङ सोमा उहाँलाई जज राखेँ त राखेन नि त, त्यो हो। डान्सिङमा पनि राखिनँ मैले, डान्स उहाँको थाहा छ मलाई होइन, त्यो क्लबवाला मात्रै हो।
म मेरो डान्सहरू बेहोस भएको छैन, तर तपाईँहरूले कोसे ढुङ्गाको तिजको गीत आउँदैछ, त्यसमा मेरो डान्स हेरेर क्ल्याप गर्नुहुनेछ। भएको छ, हेभी हार्ट लिएर निस्केको छौँ हामी स्टेजबाट होइन। कतिचोटि शब्दकै कमी हुन्छ। जब तपाईँको छोरा 3 वर्ष 4 वर्षको हुन्छ, कुद्न थाल्छ नि, तपाईँ सक्नुहुन्न उसको एनर्जीसँग के, ए बाबा, ए यहाँ, ए भर्याङमा, ए यहाँ, ए एजमा भन्दा भन्दै सासै फुस्किन लाग्छ होइन।
एउटाले पुछिरहेको मिलिरहेको छ भने भाइ अहिले राम्रोसँग पुछ्न कि भण्डारीले पैसा दिएको छैन भन्ने टाइप हो।
सिनेमामा काम गरिरहेछन्, कोही वर्ल्ड टुर गरिरहेछन्, कसैले स्ट्यान्डअपै गरेर गरिरहेछन्, they are doing pretty well.
Sabasta Entertainment.
Okay, हामी यति बेला एक्टिङ स्टारको सेटमा छौँ र टप 20 पुगिसकेको छ एक्टिङ स्टार चाहिँ। यति बेला सुट पनि धमाधम भइरहेको छ। फर्स्टमा ऋचा म्यामबाट जाउँ, कस्तो भइरहेको छ सुट? अनि एक्टिङ स्टारले चाहिँ जति हाइप पाउनु पर्ने हो त्यति अलिकति नपाएको जस्तो पनि छ, अलिकति सुनौँ न।
अब तपाईँहरू आउनुभयो, डेफिनेटली हाइप पाउँछ। I think media plays a big role होइन, तपाईँहरू मिडियम हो नि त, हामीलाई सम्प्रेषण गरिदिने। सो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मिडिया पुस पनि नभएको जस्तो लाग्छ, किनभने एकदमै अर्ग्यानिक होम ग्रोन सो हो होइन, एकदम गुड इन्टेन्सनले अनेस्टली सोनी, अनिलजी, विशालजीहरूले भिजन गर्नुभएको छ यो सोलाई। र साँच्चीकै नेपालमा चाहिँ यस्तो बुम भइरहेछ नेपाली फिल्म इन्डस्ट्री र यो बेलामा चाहिँ नयाँ फेसहरू, नयाँ ट्यालेन्टहरू, एकदम प्यासनेट एक्टर्सहरूको चाहिँ आगमन भइदिँदा अझै राम्रो हुन्छ नेपाली फिल्म इन्डस्ट्रीलाई जस्तो लाग्छ। र राइट टाइममा यो सो आएको छ। र मलाई लाग्छ हामीले कमेडी च्याम्पियन सुरु गर्दाखेरि पनि ला के हुन्छ कस्तो हुन्छ भनेर भनौँ न टप 10 पुगुन्जेल पनि होइन, हाइप भर्खर भर्खर क्रिएट हुँदै थियो। सो I think हरेक सोको आफ्नै पेस हुन्छ एउटा, र पेसमा गइरहेछ बिस्तारै बिस्तारै। हाम्रो भनौँ न अलरेडी कतिजना एक्टर्सहरूलाई अडिसन्स कल आइरहेछ भनेपछि it's an achievement. I think हामीले अलिकति पेसेन्स पनि राख्नुपर्छ र यही तपाईँहरूले यसरी भनौँ न कभरेज गरिदिँदा चाहिँ आम जनतासम्म यस्तो सो भइरहेछ है भनेर चाहिँ पुग्छ भन्नेमा विश्वास लिएको छु हामीले चाहिँ।
कतिको विश्वास छ यता विशाल सरलाई पनि सोधौँ न त। अब उसो त अर्को सोले पनि बिस्तारै हाइप पाएको थियो होइन, अब यसले पनि बिस्तारै हाइप पाउला भन्ने कति ढुक्क हुनुहुन्छ? फर्स्ट सिजन हो यो होइन?
अघि सिजन 1 हो अनि तीमाथि अडिसन्सहरू भनेको एकदम र हुन्छ। अडिसन्समा चाहिँ हामीले त्यति धेरै ट्रिटमेन्ट गर्दैनौँ, जे उसको र ट्यालेन्टलाई नै देखाइने भएको कारणले गर्दा अडिसन्स चाहिँ जुनसुकै सोको पनि त्यति धेरै महत्त्वका साथ हेरिँदैन। अब कमेडी च्याम्पियनकै पनि हेर्नु भने अडिसन्सको भ्यू हाइएस्ट जाँदा 3 लाख जान्छ, पछि एपिसोड चाहिँ भोटिङ राउन्डमा पुगिसकेपछि होइन 1 मिलियन जाने हो। त्यसले गर्दाखेरि चाहिँ we are going good. अनि ऋचाजीले भने जस्तै यो नेपाली सिनेमाको बाढी आइरहेछ, पछिल्लो समय माहौल बनिरहेछ, त्यो बेलामा चाहिँ सिनेमामा इन्ट्री गर्न चाहनुहुने जति पनि एक्टरहरू हुनुहुन्छ उहाँहरूलाई एउटा इजी वे आफ्नो ट्यालेन्ट चाहिँ सम्पूर्ण जनता कहाँ, फिल्म मेकर कहाँ देखाउने प्लेटफर्म हो यो। यसको आफ्नो छुट्टै जनरा छ अनि छुट्टै अडियन्स पनि छ होला, अनि एउटा इन्टेलेक्ट अडियन्स जसले चाहिँ सिनेमालाई बढी फलो गरेर हुन्छ, त्यो अडियन्सले पनि हेरिरहनुहुन्छ, मेकरले पनि हेरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो सोबाट चाहिँ हामीले 5जना मात्रै आगामी दिनमा व्यस्त कलाकार जन्मायौँ भने हाम्रो लागि सबैभन्दा ठुलो सफलता हुन्छ। किनभने कतिपय सोहरूको के हुन्छ, जस्तो हामीले च्याम्पियन गर्दा नि हाम्रो उद्देश्य के हुन्छ नि 5 प्रोफेसनल कमेडियन चाहिँ यो वर्षबाट थपियोस् भने जस्तै हाम्रो पनि यसमा उद्देश्य के छ भने 5 to 6 upcoming एक्टर्सहरू नेपाली इन्डस्ट्रीमा थपिउन्। कोही कोही त ऋचाजीको अपोजिटमा खेलिरहेको हुन्, हुन त उमेर उहाँको धेरै भइसक्यो, त्यही पनि कोही न कोही चाहिँ होइन खेलिरहेको हुन्। किनभने होइन तपाईँसँग एज मिल्ने म त क्यामेरा पछाडि आइसकेँ नि त होइन।
तपाईँभन्दा स्टिल यङ हो। हो,
त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रो सफलता हुनेछ आगामी दिनमा। र त्यसमा ऋचाजीले भने जस्तो हजुरहरूले मिडियाले साथ दिनु भने अभियसली हुँदै जान्छ र यसको ग्रोथ पनि बढिरहेको छ। किन मलाई पनि पर्सनल्ली ल्याउनै पर्ने सो हो भनेर धेरैजना मान्छेले इन्डस्ट्रीबाट, सिनेमा इन्डस्ट्रीबाट फोन गरिरहनु भएको छ। होपफुल्ली राम्रो हुन्छ इन फ्युचर।
ओके, सिनेमामा बाढी आइरहेको बेला अब एक्टिङ स्टारबाट एक्टरहरूको पनि बाढी आउनेवाला छ पक्कै पनि। अब यो सोमा चाहिँ अलिकति हाइप नपाउनुको कारण चाहिँ विशालजीले होस्ट गर्नुभएको भए अझ धेरै हाइप पाउँथ्यो कि भन्ने खालको कुरा, किन तपाईँ डिरेक्सन पार्टतिर कसरी जानुभयो?
क्यामेरा पछाडि किन कुद्नुभयो भन्ने क्यामेरा पछाडि?
ए होइन, म पहिला क्यामेरा पछाडि नै हो, त्यो पैसा नभएर क्लबमा मैले होस्टिङ सुरु गरेँ होइन। अब यो कस्तो हो भने हो नि, पैसा नभएर होस्टिङ सुरु गरेँ, पछि केटाहरूले
गफ नै चलिरहेको छ होइन दाइ?
होइन, त्यही त।
त्यसले गर्दाखेरि हो। अब फेरि कस्तो छ भने अहिले पछिल्लो समय चलेका होस्टहरू एकदम महँगो हुनुहुन्छ, हाम्रै साथी होइन, उहाँलाई एउटा सोको होस्ट लिनु पनि एउटा स्टुडियो बेच्नुपर्ने हुन्छ, फेरि जजहरू पनि एक्सपेन्सिभ हुनुहुन्छ। अब यो सोमा चाहिँ स्पेसल्ली it's acting so, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ यो सोलाई लिड गर्दा चाहिँ ब्याकबाट लिड गरौँ ताकि पोटेन्सियल एक्टरहरूको देखियोस्, उहाँहरूको ग्राफहरूसँग उहाँहरूको जर्नीसँग चाहिँ गहिराइबाट बुझ्न पाइयोस् होइन, अनि एउटा कलाकारको रेन्जहरू थाहा होस् भनेर चाहिँ मलाई चाहिँ यो सोमा चाहिँ म पर्फेक्टली कास्टिङ नै छु, म पछाडि नै बसिरहेको छु। कि इन फ्युचर हामीले च्याम्पियनको टिमबाट सिनेमा बनाउने भन्ने प्लान गरिरहेको छौँ, त्यतिखेरको लागि मलाई कास्टिङ गर्नु पनि सजिलो भयो। अब आफू होस्ट भएर छेउमा बस्यो भने त थाहा हुन्न नि त त्यो।
सो यो सोमा चाहिँ पैसा धेर भएको कि होस्ट सस्तो भएको हो?
ए होइन, म अब होस्ट सस्तो भएको भनौँ भने यताका होस्ट पनि महँगै छन् होइन।
महँगै छन्।
यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा मान्छेले कतिवटासम्म काम गर्ने भन्ने कुरा हुन्छ, कति डाइमेन्सन्सको काम गर्ने भन्ने हुन्छ। जस्तो
तर तपाईँलाई त अहिले अडियन्सहरूले अलराउन्डरमा नै गनिन्छ नि त, के हो?
हो र त्यो त थाहा थिएन मलाई, तपाईँले भनिदिनु भयो, धेरै धेरै धन्यवाद। तर यी सबै कामहरू मलाई रमाइलो लाग्छ र एक्टिङमा चाहिँ मेरो डिरेक्सनवाला स्किल अथवा मेरो ब्याक स्टेजकै स्किल चाहिएको हो भन्ने मेरो बुझाइ हो। अनि तीमाथि अनिलजीहरूले मलाई डाइरेक्टरकै मात्रै पैसा दिनुभयो, होस्टको दिएको भए म गरिदिन्थेँ होइन। Thank you.
Film चाहिँ डिरेक्सन कहिले गर्ने त अब?
उहाँले सोच्नु
यो रियालिटी सो भइरहेछ
मेरो डेट पाउने बित्तिकै
राइट,
भनेपछि विशालजीको अब फिल्मको अब पहिलो नायिका चाहिँ के ऋचाजी भन्ने हो?
पहिलो नायिका उहाँ पहिलो फिल्ममा उहीँ हुनुहुन्थ्यो, त्यही भएर हालत त्यस्तो भयो फिल्मको।
कोहलपुर एक्सप्रेसमा
विशाल भण्डारीको फिल्ममा ऋचा घिमिरे पक्का, सरी
घिमिरे
घिमिरे होइन
ऋचा शर्मा पक्का, सरी ऋचा शर्मा पक्का।
त अमेरिकादेखि उठाउनुपर्छ।
होइन, मेरो प्रायः प्रोजेक्टहरूमा मेरो साथीहरू नै हुन्छन्। अनि यो मलाई कहिलेकाहीँ आरोप पनि लाग्छ क्या, जस्तो म एउटै सर्कलसँग काम गर्छु भन्ने आरोप लाग्छ नि त, तर सर्कलसँग होइन, म चाहिँ मान्छेसँग, व्यक्तिसँग काम गर्छु, त्यो मनसँग काम गर्छु। अनि मलाई सजिलो के हुन्छ भने ऋचाजीलाई चाहिँ ऋचाजी यार यस्तो गरौँ न यार भन्न सक्छु क्या। त्यसले गर्दा पनि त्यो एउटा कम्फोर्ट जोन हो।
कम्फर्ट एउटा।
मान्छेले त्यसलाई चाहिँ कहिलेकाहीँ ग्रुपिजम यो त्यो पनि भनिदिने चलन छ, तर मलाई चाहिँ मजा के लाग्छ भने आफ्नो कुराहरू भन्न पाइने एक्टर भयो भने झन् राम्रो काम निकाल्न सकिन्छ भन्ने हो। अब हेर्दै जाउँ,
फेरि अर्को कुरा सुटेबल नभएसम्म त कास्टिङ पनि हुँदैन नि, होइन?
त्यो त गरिँदैन नि, त्यो धेरै गाह्रो छ नि त होइन।
त्यही त, त्यही त
अब जस्तो मैले सिङ्गिङ सोमा उहाँलाई जज राखेँ त राखेन नि त, त्यही हो।
भएन।
डान्सिङमा पनि राखिनँ मैले, डान्स उहाँको थाहा छ मलाई होइन, त्यो क्लबवाला मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ
तपाईँ ऋचाजीको डान्सको कुरा गर्नुभयो, एजको कुरा गर्नुभयो, तपाईँको चाहिँ डान्स कस्तो छ अडियन्सले देख्न पाएको छैन, तपाईँको एज कति हो त्यो पनि अडियन्सलाई थाहा छैन।
मेरो डान्स चाहिँ कस्तो छ भने मेरो डान्स भाग्यमानीहरूले हेर्न पाउँछन्, किनभने म ऋचाजीले हेर्न पाउनु भएको छ होइन।
जुन म अभागीले हेर्न पाएको छु।
म आफ्नो डान्स आफै हेरेँ भने पनि बेहोस हुन्छु, त्यही भएर म हतनपत्त डिलिट गरिदिन्छु म त्यही मुडमा त्यसलाई होइन। So I am a very bad dancer, I am very bad actor, I am good at hosting and direction.
भनेपछि ऋचाजी भाग्यमानी कि अभाग्यमानी त डान्स देखिसक्नु भएको रहेछ, उहाँले भाग्यमानले मात्र हेर्न पाउने भन्नुभएको छ, फेरि हजुरले म अभाग्यले देखिसक्यो भन्नुभएको छ, के हो?
होइन, अब होइन, all the jokes apart, I think विशालजीसँगको हाम्रो ऱ्यापोले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेका छौँ यो जर्नीमा भनौँ न। पास्ट 6 इयर्सदेखि एसोसिएसनमा छौँ हामी होइन, कमेडी च्याम्पियन सिजन 1देखि अब अहिले एक्टिङ स्टारसम्म। दो एक्टिङ स्टारमा उहाँले मलाई ल्याउनु भएको होइन, प्रड्युसर्सहरूले नै मलाई रिच आउट गर्नुभएको हो होइन। ऋचाजी, हामीले तपाईँलाई कमेडी च्याम्पियनदेखि नै भिजन गरिरहेछौँ, हाम्रो जजमा तपाईँ एकदम अनेस्टली दिनुहुन्छ कमेन्ट, एकदम क्ल्यारिटी छ भन्ने कुराहरूलाई लिएर। तर फेरि विशालजी यसको डिरेक्टर भन्दाखेरि चाहिँ म आफै पर्सनली पनि एकदम खुसी भएँ, किनभने उहाँको आफ्नै एउटा खालको इनपुट आउँछ। यस्तो हुन्छ, सबैजनाको एउटा बेस्ट युएसपी हुन्छ क्या। I think विशालजीको is direction, specially with reality TV shows.
सो अब डान्सतिर नजाउँ।
डान्समै जाने हो हामी त, किनकि विशालजीले उमेरलाई लिएर रोस्ट गर्नुभयो, डान्सलाई लिएर रोस्ट गर्नुभयो। तपाईँ आफ्नै डान्स हेरेर बेहोस हुनुभएको छ? तपाईँ कतिको ब्याड डान्सर हो कि गुड डान्सर हो?
मेरो डान्स हेरेर बेहोस त म आफै त भएको छैन, म मेरो डान्स हेरेर बेहोस भएको छैन, तर तपाईँहरूले कोसे ढुङ्गाको तिजको गीत आउँदैछ, त्यसमा मेरो डान्स हेरेर क्लाप गर्नुहुनेछ।
भनेपछि ऋचाजी नि आफ्नै डान्सको फ्यान हुँदै जाँदै हुनुहुन्छ।
फ्यान त होइन, तर यस्तो हो, म राम्रो डान्सर होइन, म बेटर एक्टर हो। मलाई अझै मेरो अभिनयमै मेरो इन्ट्रेस्ट हो।
त्यसमा डान्स पनि पर्छ,
तर यस्तो हो, एउटा एक्टर भनेको प्याकेज हुनुपर्छ, इन्टरटेनर भनेको प्याकेज हुनुपर्छ। डान्सको लागि चाहिँ कस्तो छ भने तपाईँले भन्ने बित्तिकै चाहिँ मलाई अहिले स्टेप देखाउनु भन्यो भने म सक्दिनँ। एक हप्ता प्र्याक्टिस गरेँ भने चाहिँ सबैजनासँग भनौँ न एउटा मेरो कन्टेन्डर एक्टर्सहरूसँग नि म सँगै एउटा स्क्रिनमा नाच्न सक्छु जस्तो लाग्छ मलाई।
ओके, सो एक्टिङ स्टारकै कुरा गरिरहँदा होइन, कन्टेस्टेन्टहरूको पर्फर्मेन्स हेरिरहँदा एकदमै मन थाम्नै नसकेर चाहिँ रुनु परेको अवस्थाहरू
छ नि, छ। तपाईँहरूले एपिसोड हेर्नुभयो भने एकदमै एकदमै धुरन्धर एक्टरहरू पनि आउनुभएको छ।
सो सकिएपछि पनि त्यही कुराले हिट गरी गरी कि।
अँ, भएको छ, भएको छ। हेभी हार्ट लिएर निस्केको छौँ हामी स्टेजबाट होइन। कतिचोटि शब्दकै कमी हुन्छ उहाँहरूलाई कमेन्ट गर्दाखेरि, लाइक म एलिजिबल छु यो मान्छेलाई जज गर्नलाई जस्तो पनि लाग्छ। त्यति राम्रो राम्रो ट्यालेन्ट आउनु भएको छ होइन। र म चाहन्छु उहाँहरू धेरै अगाडि पुग्नुहोस्, म चाहन्छु उहाँहरूलाई सिल्भर स्क्रिनमा देख्न पाइयोस्। त्यस्तो त हुन्छ नि, भइहाल्छ नि त्यो त। हजुर,
सो उमेरको कुरा गरिरहँदा पनि अघि फिटनेसको राज पनि सोधिँदै थियो तपाईँलाई होइन, यस्तो ब्याक क्यामेराबाट फिटनेसको राज कसरी घट्नुभयो भनेर।
पछाडि ब्याक क्यामेराबाट
सो अब आर्टिस्टहरू कसरी फिट रहन्छन्, के हो त रुटिन, डेली रुटिन ब्युटीलाई लिएर, त्यो पनि इन्ट्रेस्टको कुरा हुन्छ। ऋचाजीको डेली रुटिन के हो ब्युटीलाई लिएर, फिटनेसलाई लिएर?
हामीलाई पनि भन्नु, हामीलाई पनि सुनाइदिनुहोस् र विशालजीलाई पनि सेयर गरिदिनुहोस्।
तपाईँको विशालजीलाई त थाहा छ, तैपनि म भन्छु, जब तपाईँको छोरा 3 वर्ष 4 वर्षको हुन्छ, कुद्न थाल्छ नि, तपाईँ सक्नुहुन्न उसको एनर्जीसँग के। सो खाएको क्यालोरी त्यहीँ घट्छ। कहीँ कुनै जिम, कुनै पिलाटिज, योगा केही गर्नु पर्दैन। आव्यानको पछाडि कुद्दा कुद्दा ए बाबा, ए यहाँ, ए भर्याङमा, ए यहाँ, ए एजमा भन्दा भन्दै सासै फुस्किन लाग्छ होइन। सो अहिलेको लागि त I think उसकै पछाडि कुदेरै होला सायद। र अफकोर्स अलिअलि अहिले म अलिक कन्सियस पनि भएँ, अलिकति वकहरू रनहरू गर्छु होइन। अनि अब मेन चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ खाना रहेछ। खानामा चाहिँ एकदमै म फेरि सुपर फुडी हो, उसलाई पनि थाहा छ होइन। कोलपुर एक्सप्रेसको सेटमा याद छ होइन, मैले पकाएरदेखि लिएर मेवा साँधेरदेखि लिएर के के मात्रै गर्दैन थिएँ होइन।
या।
तर अहिले चाहिँ अनि फेरि यस्तो पनि हो, एज हुँदै जाँदाखेरि चाहिँ धेरै कुरामा कन्सियस हुनुपर्दो रहेछ होइन। किनभने पहिला अलिकति हुन्छ नि लाइक ट्वेन्टिजमा आफ्नो जे खाँदा नि पच्थ्यो, अहिले अब त्यो छैन। फेरि मेरो सिचुएसनमा त झन् छैन, किनभने मेरो थाइरोइड ग्ल्यान्ड निकालेको सर्जरी गरेर, त्यस पछाडि गल ब्ल्याडर पनि निकालेको। सो मलाई घट्न एकदम गाह्रो छ, एकदमै गाह्रो छ। तपाईँहरूले 45 मिनट्स एक्सर्साइज गरेर पुग्छ भने मलाई 1.5-2 घन्टा लाग्छ होइन। सो त्यो डिसिप्लिन, अलिकति रुटिन डिसिप्लिन, मेरो हस्बेन्डको मोटिभेसनले काम गरिरहेछ मलाई।
तर हिरोइन भइसकेपछि चाहिँ घट्नै पर्छ, मेरो बडीलाई मेन्टेन गर्नै पर्छ भन्ने खालको प्रेसर चाहिँ हुन्छ कि हुँदैन?
त्यो चाहिँ I don't take pressure. तपाईँहरूलाई थाहा छ, लाइक मेरो करियरको सुरुवातदेखि नै I've never been so conscious about my body, my face, how I look. मलाई खासै त्यति फरक पर्दैन। मेन कुरा भनेको मान्छेले सिनेमा हेर्दै गर्दा क्यारेक्टरलाई मन पराउने हो, क्यारेक्टरसँग लभ पर्नुपर्छ होइन। जस्तो क्यारेक्टर भए पनि त्यो सिनेमामा देखाइरहेको मान्छे त्यो ऋचा शर्मा होइन, यो एउटा जो खेलिरहेको छु मैले जो क्यारेक्टर त्यो हो भनेर कन्भिन्स गर्न सक्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि मलाई मेरो जिउ यस्तो भयो वा मेरो भनौँ न पेट लाग्यो वा यहाँ देख्यो या आर्म्स ठुलो भयो भन्ने कुरामा कन्सियसनेस छैन, तर आफ्नै लागि चाहिँ हेल्थी हुन, फिट हुन जरुरी छ।
सो क्यारेक्टरसँग लभ पऱ्यो भन्ने कुरा भयो होइन, तपाईँले आफैले खेलेको फिल्मको आफ्नै क्यारेक्टर, कुन क्यारेक्टरसँग तपाईँको चाहिँ एकदम डिप लभ परेको थियो अथवा पर्नेवाला छ? अथवा परेको छ उहाँलाई?
डिरेक्टरलाई सोधौँ न पहिला, त्यसपछि ऋचा।
मेरो त यस्तो हो, अब क्यारेक्टरसँग लभ नपरी फिल्म नै खेलिँदैन, नम्बर वान।
त्यही पनि सबैभन्दा डिप लभ भनेको छु नि त मैले।
स्क्रिप्टमै लभ पर्नु पर्यो,
सुनकेसरीकोसँग परेको थिएन होला, सुनकेसरीकोसँग चाहिँ ब्रेकअपै भयो होला त्यो चाहिँ।
अलिकति ग्याप नराख्नु न।
स्क्रिप्टमा चाहिँ लभ पर्नु पर्यो पहिला, त्यस पछाडि स्क्रिनमा डाइरेक्टरले कस्तो निकाल्नुहुन्छ त्यसमा पनि भर पर्छ। मलाई लाग्छ मेरो क्यारेक्टर जुन सबैले नै डिप लभ परेको क्यारेक्टर चाहिँ फुली नै हो, डलकजङ भर्सेस टुल्कीको फुली हो होइन, एकदमै मन पराउनु भयो।
झलक
अब आउने क्यारेक्टर्सहरू पनि एकदमै नै दर्शकले भनौँ न मन मस्तिष्कमा लिएर निस्किनु हुने एक दुईवटा क्यारेक्टरहरू भर्खरै गर्नु पाएँ। अहिले भर्खर जारी दुईमा एउटा क्यारेक्टर गरेँ मैले सुनिताको, त्यस पछाडि बलिदानमा भवानी देवीको होइन। सो त्यो क्यारेक्टर्सहरूलाई चाहिँ मन मस्तिष्क, विमानमा नोना कोइरालाको होइन, सो त्यसलाई चाहिँ मान्छेले धेरै समय याद गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
सो बलिदान जारी दुईको एकदम चर्चा पनि छ होइन, तपाईँको क्यारेक्टरहरूसँग लभ पनि परेको क्यारेक्टर रहेछ, यसको थोरै पर्न सक्छ, अडियन्सलाई पर्न सक्छ, खुद तपाईँलाई त परिसक्यो नि त।
लभ पर्न सक्छ,
सो बलिदानलाई लिएर पनि दर्शकहरू एकदम एक्साइटेड हुनुहुन्छ, जारी दुईलाई त झन् किन नहुने।
पुरै नहुन्छ।
त्यसको पनि थोरै अब तपाईँ भेटिएपछि थोरै कुरा गरौँ न त्यसको।
हजुर, जारीदेखि भर्खर सुटिङ सकाएर हामी फर्क्यौँ पाँच थरबाट। त्यो जारी युनिभर्सको एउटा पार्ट हुन पाउँदा एकदमै आफूलाई साँच्चै नै बल्ल भाग्यमानी भन्ठानेको छु होइन।
अघिसम्म अभाग्य हुनुहुन्थ्यो,
उपेन्द्र दाईको डिरेक्सनमा काम गर्न पाउनु भनेको चान्चुने कुरा होइन, धेरै कुरा सिक्न पाइन्छ, कस्तो काम भएर काम गर्नुहुन्छ दाई होइन। सो त्यो मेरो लागि अब रामबाबु दाईहरू को प्रोडक्सनमा, ए रामबाबु दाईहरूको प्रोडक्सनमा,
अलिकति
अगाडि हेरेर बोल्नु।
रामबाबु दाईको प्रोडक्सनमा काम गर्न पाउँदा एकदम खुसी पनि लागेको छ होइन। अब बलिदान त अब भनौँ न मान्छेहरू पब्लिकमा एकदम एउटा पोजिटिभ क्युरियोसिटी छ, एउटा वेट छ, हुन्छ नि के चाहिँ बन्यो यो फिल्म भन्ने छ होइन। सो त्यो कारणले गर्दाखेरि हाम्रो लागि पनि त्यति नै प्रतीक्षित छ जति दर्शकहरूको लागि छ कि कहिले आउँछ यो ठुलो स्क्रिनमा, कहिले हेर्ने। अस्ति डबिङ गर्दै गर्दाखेरि पनि मलाई एकदमै वा यो कहिले आउँछ फिल्म थिएटरमा, एउटा एक्सपिरियन्स हुन्छ जस्तो लाग्छ मलाई बलिदान पनि।
ओके, क्यारेक्टरको लभकै कुरा गर्दा सौगात मलाई तपाईँको all time favourite actor Samir भट्टको तारिफ गरेर थाक्नु भएको छैन बलिदान पछाडि होइन।
यस,
अब चाहिँ दुईजनाको क्यारेक्टर मध्ये कसको क्यारेक्टरसँग, समीर र सौगातमा कसको क्यारेक्टरसँग डिप लभ पर्यो त?
यो त छान्न गाह्रो कुरा हो। फेरि कस्तो भने कम्पेरिजनै छैन। सौगात भनेको आफूले आफूलाई ब्याक टु ब्याक प्रुभ गरिसकेको मान्छे हो होइन। समीर आउने बित्तिकै दर्शकको मनमा बस्न सफल मान्छे हो होइन। र बलिदानपछि त अझै वाइडर अडियन्सको मनमा ऊ बस्नेछ, म एकदम निश्चिन्त छु यो कुरामा। त्यही भएर दुईजनालाई कम्पेयरै गर्नु, सौगातको चाहिँ म डाई हार्ट फ्यान हो, समीरको चाहिँ फ्यान हो,
समीरको फ्यान, सौगातको
डाई हार्ट फ्यान।
आहा, मिल्यो मिल्यो, ब्यालेन्स ठ्याक्कै।
हजुर, मिल्यो मिल्यो।
ब्यालेन्स। अनि विशालजीको त के त छेउमै छु मलाई बाल दिएनन् भन्नु।
विशालजीको त मैले भनिहालेँ, विशालजी त more than director or anything मेरो त साथी हो होइन। हामी हर लेभल, फेरि त्यही कान्तिपुरकै कुरा हुन्छ है,
त्यो
साथी मात्रै हो, साथीभन्दा माथि कहिले राख्नुहुन्छ?
फेरि हामी एकदमै साथीभन्दा होइन,
जस्तै फ्यान भन्नुभयो नि अघि, म विशालजीको फ्यान हो चाहिँ कहिले भन्नुहुन्छ? साथी मात्रै हो?
होइन साथी विशालजीको फ्यानै हो। उहाँले जुन क्रिएट गरिदिनु भयो नि नेपालमा कमेडीको सिन, त्यसको लागि त उहाँलाई सलामै गर्नुपर्छ हामी सबैले होइन। सो त्यही भएर म एकदम धेरै नै रेस्पेक्ट गर्छु उहाँलाई as a director, as a person, as a human हुन्छ नि। यति सक्सेसफुल जर्नी भइसक्दा पनि he still humble, एकदम ग्राउन्डेड। सो त्यो कुराको सराहना गर्छु म विशालजीको, his friend, brother, family, everything.
होइन, यो क्यामेरा चाहिँ हप्तै पछि आइरहोस्, आफ्नो तारिफ सुन्नलाई क्यामेरै चाहिनु पर्ने रहेछ होइन।
विशालजी चाहिँ के के हो त तपाईँको लागि?
होइन, म तपाईँलाई
ओके
होइन ल, क्यामेरा आएको बेला अब तपाईँ पनि तारिफ गर्नु न, उहाँलाई नि सुन्नलाई कानहरू भनौँ न एकदम आतुर भइसक्यो होला रिचाजीको।
भन्छु यस्तै पनि म सुन्छु। अहिले तपाईँ आउनु न त्यहाँ एक्टिङ स्टारमा यत्तिकै भनिरहन्छ माइकमा, तपाईँ कति राम्री देखा, तपाईँ कस्तो कन्फिडेन्टली बोला।
ओके ओके, अब हामी चाहिँ भनौँ न प्रोफेसनल फ्रेन्ड भन्दा पनि क्लोज फ्रेन्ड भइसक्यौँ। अब यो यत्रो वर्ष भयो काम गरेको होइन। मैले फर्स्ट टाइम चाहिँ मेरो सिनेमाकै बेलादेखि चिनेको।
कोहलपुर एक्सप्रेसदेखि
तर ऋचाजी चाहिँ कस्तो खालको व्यक्तित्व हुनुहुन्छ भने उहाँ एकछिन मात्रै स्ट्रेन्जर हो, त्यसपछि एकदमै फ्रेन्ड हो, त्यसपछि एकछिनपछि क्लोज फ्रेन्ड हो, एकछिनपछि बेस्ट फ्रेन्ड हो क्या उहाँ चाहिँ होइन। She have that kind of quality. अनि मलाई चाहिँ त्यो एकदम या अनि त्यो एकदम इम्प्रेसिभ पनि लाग्छ, किनभने त्यो भयो भने मान्छे कम्फर्टेबल हुन्छ।
स्टेप बाई स्टेपवाला
एउटा रिजर्भ मान्छे, मलाई आर्टिस्टसँग काम निकाल्नु छ, त्यो मान्छे लास्टै रिजर्भ बसिरहेछ, चेयरमा बुक पढिदिरहेछ, माहौलै बनाइदिरहेको छैन होइन। अनि भनौँ न मेकअप रुममा गएर त्यतिकै धुम्म परेर बसेको छ भने अब how to brief भन्ने हुन्छ। हुन्छ फेरि त्यो मेरो पर्सोना चाहिँ त्यस्तो भयो, मलाई चाहिँ अलिक ओपन मान्छेहरू मनपर्ने भयो होला। त्यही भएर मेरो साथीहरू पनि बोलिरहने मान्छेहरू छन्। अब कतिपय मेरो साथीहरू के छन्, बाहिर चाहिँ त्यति बोल्दैनन्, तर हामी हुँदा बोलिरहने छन्। मलाई बोलिरहने मान्छे होइन, क्लोज भइरहने मान्छे, अनि काम गरिरहँदा कहिलेकाहीँ मनको कुरा पनि गर्न पाइयोस् होइन, भित्री कुराहरू पनि सेयर गर्न पाइयोस्, त्यस्तो मान्छे चाहिँ ऋचाजी हो। अब ऋचाजी र म त हामी मोरओभर कहिलेकाहीँ त फ्यामिली जस्तै पनि भयो, कहिलेकाहीँ त छोरा मान्छे छोरी मान्छे हौँ हामी भनेर पनि बिर्सेर पनि गफ गरेर आउँछौँ, अनि एकअर्कालाई सम्झाउँछौँ है हामी भित्रबाट चाहिँ यस्तै हो भनेर होइन।
फ्यामिली नै जस्तै, त्यही त
त्यो लेभलको सम्म छ।
त्यो कस्तो खालको गफ हुने रहेछ त्यो चाहिँ?
एकदम लेयर्समा लेयर्स
अब त्यो त
आफू छोरा र छोरी नै बिर्सिने गरेको गफ चाहिँ कस्तो हुन्छ?
होइन, त्यो त अब हाम्रो लेयर्समै हुन्छ नि त्यो गफ त
क्यामेरा बन्द गरेर आऊ बहिनी, हामीसँग सङ्गत गर्नु भन्नु।
हो, एकदम
होइन, हाम्रो सङ्गत नभएर बिग्रिन्छौ तिमीहरू।
ऋचाजी चाहिँ अब कुन कुन बेला चाहिँ धुम्म हुनुहुन्छ त? अघि भन्नुभयो नि स्टुडियोमा गएर।
देखेकै छैन उसले, देखेकै छैन।
मैले देखेकै छैन यार यो मान्छे। जस्तो त्यो कोहलपुर एक्सप्रेसको बेला चाहिँ के भयो भने एउटा हामी गाउँको घरमा सुटिङ गर्दै थियौँ होइन, अनि उसको सर्ट थिएन क्या ऋचाको, अनि ऋचाको सर्ट थिएन, एकछिनपछि त ऋचा त बाटामा त्यो मेवा साँधेर बोकेर आइरहेको रहेछ क्या, कहाँ गयो ऋचा शर्मा भनेर खोज्दैछु होइन। अनि मेवा लिएर आएर पुरा त्यो क्रुलाई, फेरि मलाई ऋचाजीको सबभन्दा इम्प्रेसिभ लाग्ने भनेको चाहिँ 3-4 जना एक्टरको लागि होइन क्या, उहाँ होल टिम, ए लाइटको भाइ यता आइज भन्दै खुवाउने होइन। अनि त्यो क्वालिटीले गर्दा होला ऋचा शर्मा चाहिँ always a favourite character, favourite actor, favourite जज, कुनै पनि सेटको भइदिन सक्छ, किनभने मेकअप रुममा बसेर आर्टिस्ट मात्रै भेला पारेर गफ पनि गर्दैन।
Thank you.
ऊ जोसँग जो भेट्यो त्यहीँ एउटाले पुसिरहेको मिलिरहेको छैन, भाइ अहिले राम्रोसँग पुस्न कि भण्डारीले पैसा दिएको छैन भन्ने टाइप हो होइन उहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि पनि अनि यो खालको पर्सनालिटी भएको भएर पनि ऋचाजी आजसम्म पनि रेलिभेन्ट रहनु भएको छ यत्रो लामो लङ करियरमा। अनि त्यो रेलिभेन्सी चाहिँ के हुन्छ अरे भने मैले एउटा अक्षय कुमारको इन्टरभ्यू हेरेको थिएँ कि उसको 17 फ्लप फिल्मपछि पनि 18औँ फिल्म हिट भयो अरे होइन। अनि त्यो 17 पछिको 18औँ फिल्म चाहिँ मैले व्यवहारले पाएको थिएँ, अनि त्यो मेरो व्यवहारले मलाई 18औँ हिट दियो अनि म आजसम्म छु भनेको थियो। त्यस कारणले यो अधिकांश कलाकारहरूले बिर्सिन्छन् क्या, तपाईँले आज गर्ने व्यवहार चाहिँ तपाईँको डाउनफलमा काउन्ट हुन्छ, सक्सेसमा काउन्ट हुँदैन। तर डाउनफलमा चाहिँ यो मान्छे यहाँ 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 अप्ठ्यारो छ भन्छ अरे, ऋचाको डाउनफलमा काउन्ट हुनेवाला छैन, जहाँ नि सजिलो छ ऊ मान्छे।
एक्टिङ स्टारकै कुरा गरिरहनु पर्दा चाहिँ अब कस्तो कस्तो खालको कन्टेस्टेन्टहरू पाउनु भयो त तपाईँहरूले होइन?
हजुर,
पहिला सो स्टार्ट गर्नुभन्दा अगाडि यस्तो खालको कन्टेस्टेन्ट चाहिँ आउँछ होला है भन्ने खालको माइन्डसेट कस्तो थियो र कस्तो कन्टेस्टेन्टहरू पाउनु भयो त्यो पनि सुनाउनु।
अब अहिले यसको बारेमा चाहिँ मैले भन्नुभन्दा नि जजसँग हजुरले सोध्नु होला, अनि बाँकी उहाँसँग ऱ्यापअप गर्नु, म भित्र रेडी गर्दै गर्छु ल सेट। ए ओके ल,
सृजन पनि आउँदैछ। सो कस्तो खालको कन्टेस्टेन्ट, हरेक खालको कन्टेस्टेन्ट, हरेक उमेरको कन्टेस्टेन्ट आउनुभएको थियो। हाम्रो सबैभन्दा सानो भाइ कति वर्षको अरे, भर्खर 16को होइन।
16 हो जस्तो लाग्छ, 15 16 हो,
अनि हाम्रो वान अफ the contestant आउनु भएको थियो अलमोस्ट 50-55 एजको होइन, एकजना बुवा आउनुभएको थियो, 52-53को आउनु भएको थियो होइन।
52 52 53 त्यस्तै भन्नु।
सो एकदम खुसी लागेको थियो त्यो बेला अडिसनको बेलामा। यस्तो सबै खालको भनौँ न उमेरको हक कुनै थिएन। त्यो कारणले गर्दाखेरि पनि अहिले अब जति फिल्टर भएर आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ सुपर प्यासनेट, एक्टिङ गर्छु, फिल्म इन्डस्ट्रीमा आफ्नो एउटा नाम बनाउँछु भनेर आउनुभएको छ कि। सो सबैभन्दा ठुलो क्वालिटी चाहिँ त्यो हुनुपर्छ। कस्तो खालकोमा चाहिँ नम्बर 1 क्वालिटी चाहिँ म यही इन्डस्ट्रीमा बसेर नेक्स्ट 5 years 10 years struggle गरेर आफ्नो नाम बनाउँछु भनेर आउनु भएको छ। त्यही भएर पनि हामीले एकदम मोटिभेट गरेका छौँ, एकदमै इन्सपायर गरिरहेको छौँ उहाँहरूलाई होइन। त्यही नै हो,
एक्टिङ स्टारको कुरा गरिरहँदाखेरि चाहिँ टप 20मा आइपुगिसक्यो, तर विनरलाई के त प्राइज होइन, विनरले के पाउँछ भन्ने कुरा पनि छैन र विनर भइसकेपछि के के सर्कलमा बसेर काम गर्नु पर्छ भन्ने कुराको पनि खासै खुलाउनु भएको छ जस्तो लाग्दैन तपाईँहरूले, अलिकति भनिदिनुहोस् न।
यसमा चाहिँ विनरले 20 लाख रुपियाँ पाउनुहुन्छ, अनि फर्स्ट रनर अपले 15 लाख, अनि सेकेन्ड रनर अपले चाहिँ 5 लाख होइन। यो प्राइज मनी छ। अनि त्यसपछि अब रियालिटी सोमा चाहिँ धेरै प्राइज मनीको कुरा हुन्छ, हाम्रो च्याम्पियनमा पनि प्राइज मनीको कुरा धेरै भएको हुन्छ, तर रियालिटी सोले चाहिँ एउटा मेहनती कलाकारलाई चाहिँ नाम दिने हो। त्यस कारणले यो 20 लाख रुपियाँ, यो 15 लाख रुपियाँ यसले म्याटर गर्दैन, उसले बनाउने आफ्नो फलोवर्सले म्याटर गर्छ, उसले आफूलाई जुन उद्योगमा चिनाउन सक्छ छोटो समयमा त्यसले म्याटर गर्छ, र उसले त्यसपछिको करियर ग्राफ कसरी लिएर अगाडि बढ्छ त्यसले म्याटर गर्ने हो।
इस्टाब्लिस गर्छ पिआर
यो चाहिँ के हो भने मोरल बुस्टअप मात्रै। अब तिमी विजेता भयौ, अब चाहिँ एउटा भनौँ न जो ऋचाजी जज हुनुहुन्थ्यो भने अब ऋचाजी जस्तै कलाकार भयो, लाइफ टाइम मेन्टेन गर भन्ने मात्रै हो प्राइज मनीले चाहिँ सर्टेन टाइमलाई। त्यसपछिको करियर ग्राफ चाहिँ प्रायः रियालिटी सोको विनर विजेताहरूले आफै बनाउनुपर्छ।
आफैले
म कतिपय सोको विजेताहरू उपविजेताहरू गएर मिडियामा कम्प्लेन गरेको देख्छु क्या। हाम्रो काम भनेको तपाईँलाई पिकमा पुर्याइदिने मात्रै हो, त्यसपछि सस्टेन चाहिँ तपाईँमा क्षमता हुनुपर्छ।
आफैले गर्नुपर्छ।
अब जस्तो म च्याम्पियनको केटाहरूको इक्जाम्पल पनि दिन्छु, धेरै रियालिटी सोको साथीहरूलाई जो चाहिँ विनर भएर हराउँदै जानुहुन्छ अनि आफ्नो अर्गनाइजरलाई गाली गरिरहनु भएको हुन्छ। हाम्रो च्याम्पियनको विनर्सहरूलाई हेर्नुहोस्, उहाँहरू कति मेहनत गरिरहनु भएको छ, हामी फेरि पनि काम गरिरहेछौँ, सँगसँगै रेलिभेन्सी मेन्टेन गरिरहनु भएको छ।
विश्व घुमिरहनु भएको छ
त्यो मैले गरिदिएको होइन, त्यसको क्रेडिट म लिँदै लिन्न, त्यो उनीहरू आफैले गरेको हो आफ्नो लागि। विनर भइसकेपछि म यहाँबाट यसरी चल्नुपर्छ भन्ने जुन प्लान गरेँ त्यसले गर्दा आज पनि सिजन 1को विनर अझै रेलिभेन्ट छ नि हाम्रो होइन।
या Himesh
It's been 5 years. Season 2को winner is के अरे going good with Comedy Night with Champion होइन। अरू पनि साथीहरू सन्तोष थापा भयो होइन, सुमन कार्की, मेक्सम गौडलहरू, यिनीहरूको रेलिभेन्सी चाहिँ
सिनेमामा काम गरिरहेछन्, कोही वर्ल्ड टुर गरिरहेछन्, कसैले स्ट्यान्डअपै गरेर गरिरहेछन्। They are doing pretty well.
यो भयो प्राइजको कुरा होइन, अब अपर्च्युनिटी चाहिँ के के हुन्छ त, के के दिनुहुन्छ? जस्तै अब विनर भइसकेपछि विनर हुने बित्तिकै त उहाँलाई सबैले हाई हाई गर्छ, तर अपर्च्युनिटी कमले मात्र दिन्छन् जस्तो लाग्छ मलाई चाहिँ। मैले जसरी इन्डस्ट्री बुझेको छु मेरो विचारमा चाहिँ त्यही लाग्छ। एक्टिङ स्टारले चाहिँ विनरलाई के अपर्च्युनिटी दिने छन् त?
अब यसमा त जजेसहरू आफै सिनेमा मेकर हुनुहुन्छ अनि आर्टिस्टहरू हुनुहुन्छ, त्यही भएर उहाँहरूले दिने अपर्च्युनिटी चाहिँ त उहाँहरूले सोचिरहनु भएको होला। तर जस्तो हाम्रो कमेडी च्याम्पियनको टिमले पनि आउँदो वर्ष सिनेमा गर्दैछौँ, त्यही भएर हामीले त्यसको लागि त यो हाम्रो लागि त पर्फेक्ट अडिसन हो, विदाउट एनी होइन यो के भन्छ प्रड्युसरको, एक्टिङ स्टारको प्रड्युसरको खर्चमा म आफ्नो अडिसन लिइरहेको छु भन्ने मैले बुझिरहेको छु होइन। अनि हामीले दिनै पर्दैन कुनै पनि विनरलाई अपर्च्युनिटी हामीले दिनु पर्दैन, उहाँहरूले आफै त्यो अपर्च्युनिटीहरू क्र्याक गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अल्सो अलरेडी नै जस्तै मैले गर्न लागेको सिनेमाहरूको प्रड्युसर डिरेक्टरबाट फोन आएको थियो कि मलाई एक दुईजनाले, लाइक फलाना को हो, कस्तो छ भनेर भनेपछि आँखामा परिरहनु भएको छ, राम्रो ट्यालेन्टहरू आँखामा परिरहनु भएको छ। आज मात्रै पनि मैले अनाउन्स गरेको थिएँ, फलाना फिल्मको अडिसन छ, तपाईँहरूलाई इन्ट्रेस्ट छ भने जानुहोस्, अडिसन दिनुहोस् भनेर होइन। So I think at least भनौँ न टप 10मा पुग्ने जति पनि हाम्रो पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि अपर्च्युनिटी कमी हुँदैन होला। हजुर।
Thank you so much. अब हामी अन्तिममा छौँ। अन्तिममा ऋचाजीलाई भन्न मन लागेको कुरा चाहिँ के भने अहिले चाहिँ तपाईँलाई साहसी छोरी हुन्छ नि भन्ने खालको
ओ गड, मलाई खसी आउँछ। हजुर,
ट्याग लागिरहेको छ होइन, के भन्न चाहनुहुन्छ? जसरी तपाईँले ट्याकल गरिराख्नु भएको छ, तपाईँ सँगसँगै हाम्रो अरू कलाकारहरूले पनि त्यसरी नै ट्याकल गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ यसलाई चाहिँ? र बिहान भर्खर प्रधानमन्त्रीज्यूले पनि स्टाटसै लेखिसक्नु भएको छ।
एलिना र समीक्षाको मैले देखेँ, उहाँले हाल्नुभएको पनि न्युजहरूले कभरेज गरेको पनि देखेँ। I think it's high time हामी यस्तो सोसियल मिडियाको मुभमेन्टमा छौँ होइन, किनभने अहिले हामी यस्तो संसारमा छौँ जहाँ तपाईँले भनौँ न एउटा काली मान्छेलाई काली भन्न पाउनुहुन्न, मोटो मान्छेलाई मोटो भन्न पाउनुहुन्न भने तपाईँले मेरो सोसियल मिडियाको ह्यान्डलमा आएर मलाई तथा नाम गाली त गर्नै पाउनुहुन्न होइन। र गर्नुहुन्छ भने त्यसको कन्सिक्वेन्सेस भोग्नलाई तयार हुनुहोस्। यदि तपाईँलाई लाग्छ हामीले हाम्रो सोसियल मिडिया चेक गर्दैनौँ हुन्छ नि, र तपाईँको फ्रस्ट्रेसन कहाँ कहाँको फ्रस्ट्रेसनहरू हुन्छ नि, आफ्नो फ्यामिलीसँगको फ्रस्ट्रेसन, आफ्नो पार्टनरसँगको फ्रस्ट्रेसन, आफ्नो पेरेन्ट्ससँगको फ्रस्ट्रेसन कहाँ पोख्ने त भन्दा यसलाई गएर चाहिँ म आज गाली गर्छु भनेर सोच्नु भएको छ भने चाहिँ त्यो आफ्नो मन मस्तिष्कबाट निकालिदिनुहोस्। किनभने अब चाहिँ this is not gonna stop. यो मैले अस्ति भर्खरै स्टार्ट गरेँ र त्यस पछाडिको कन्सिक्वेन्सेस मैले देखेँ। यति डराउनु हुँदो रहेछ उहाँहरू साइबर ब्युरो भन्ने बित्तिकै कि मलाई माफिनामाहरू भिडियोमा आएको छ। मैले एकजना हुनुहुन्थ्यो, उहाँलाई मैले प्लिज यो भिडियो तपाईँले मलाई माफी चाहनुहुन्छ भने आफ्नो सोसियल मिडियाबाट हाल्नुहोस् अनि म त्यो सेयर गर्छु, किनभने एउटा नजिर बस्छ त्यो गरेँ भने भन्दाखेरि उहाँले म त यस्तो गरेँ भने म त सुसाइड गरिदिन्छु, मेरो जबबाट मलाई निकालिदिन्छ, त्यस्तो खालको त्यति डर छ भने किन आएर लेख्नुहुन्छ त हाम्रो सोसियल मिडियामा? अर्को मलाई के कुराले हिट गर्यो भने हामी जतिको बोल्न सक्ने, आफ्नो ओपिनियन राख्न सक्ने, यसरी मिडियाको थ्रु आउन सक्ने मान्छेलाई त यस्तो व्यवहार छ भनेपछि एउटा नर्मल सर्वसाधारण कलेज गोवर टिनेजर बहिनीहरू हुन्छ नि, एउटा अफिस गोवर बहिनीहरूलाई कति धेरै सहनुहुन्छ होला। बहिनीहरू मात्रै होइन है, by the way, male female or any जेन्डरले कति धेरै सहिरहनु भएको छ होला। त्यसले गर्दा उहाँहरूको मेन्टल हेल्थ, इमोसनल हेल्थलाई कति धेरै असर गर्छ होला तपाईँको एउटा कमेन्टले होइन। अब हामी पो मिडियामा छौँ, थिक स्किन छौँ, हामी त ट्याकल गर्न सक्छौँ, अलिकति मेन्टली पनि स्ट्रङ छौँ होइन, तर धेरै नै गाह्रो हुन्छ तपाईँको एउटा शब्दले गर्दा त्यो मान्छेलाई। सो यदि तपाईँहरूले जुन गाली गरिरहनु भएको छ होइन, जुन जस्तो खालको शब्दहरू प्रयोग गरिरहनु भएको छ, त्यसै तपाईँको नै स्ट्यान्डर्ड जताउने हो होइन। र कतिजनाले मलाई तपाईँलाई लाज भएन यस्तो पोस्ट गर्दा भन्नुहुन्थ्यो, मलाई किन लाज हुने, मलाई पठाउने मान्छेलाई लाज हुन पऱ्यो नि होइन, मलाई लाज हुनुपर्ने केही पनि छैन। र यही दौडमा एलिना, त्यस पछाडि अहिले समीक्षा बहिनी आइरहनु भएको छ र मलाई लाग्छ अब त्यसरी तपाईँले भन्नुभयो प्रधानमन्त्रीले नै पोस्ट गर्नुभयो भनेपछि सबैजनालाई चाहिँ एउटा आँट चाहिँ आउँछ होला कि यो सहेर बस्ने बेला होइन। प्लिज तपाईँको सोसियल मिडिया ह्यान्डलमा तपाईँ एउटा सर्वसाधारण, तपाईँ मिडियामा हुनुहुन्न, एउटा सर्वसाधारण, मैले अघि भनिहालेँ कलेज गोवर, अफिस गोवर, एउटा मदर वा जे हुनुहुन्छ आफ्नो लाइफमा, यदि तपाईँलाई कसैले त्यसरी बुली गरिरहेको छ भने साइबर ब्युरो छ र I promise you, मेरो आफ्नो एक्सपिरियन्सबाट फेक आइडीबाट आउनेहरूलाई पनि साइबर ब्युरोले जहाँ पाताल मुनिबाट पनि खोजेर निकाल्छ, चिन्तै नगर्नुहोस्। त्यही भएर please come out and expose these faceless idiots.